म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिई धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिई धोका तिमी धोकेबाज भयो। म बहराइन गएको छु अनि साइप्रस गएको छु, अब फेरि जानु आँटेको छु।
गाउनु पनि
मोडलिङ चाहिँ कुनै कुनै मात्रै एउटामा गरेको छु। किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर, तिमीले चोखो माया छोडेर गयो, मेरो मनबाट टाढा टाढा भयो।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु यहाँहरूकै सदाको साथी सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ मसँग को हुनुहुन्छ भनेर यहाँहरूले फ्रेममा पनि देखिसक्नु भएको छ। चर्चित सिङ्गर सविन लिम्बु हुनुहुन्छ। उहाँलाई हाम्रो मिराकल अनलाइन टिभीमा ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले व्यस्तता कस्तो छ?
म्युजिक कम्पोज, म्युजिक एरेन्ज र रेकर्डिङ नै भइरहेछ।
अनि अपकमिङ प्रोजेक्टहरू चाहिँ?
तयारी भइरहेछ नयाँ नयाँ गीतहरूको। त्यसमा पनि रेकर्डिङ आफ्नो भोइस दिने रेकर्डिङ पनि अनि सङ्गीत गर्ने पनि र म सङ्गीत संयोजन पनि गर्ने भएकोले चाहिँ सङ्गीत संयोजन पनि गरिरहेको छु।
तपाईँले यही म्युजिकल लाइनमा चाहिँ तपाईँले एक दशक बिताइसक्नु भएको छ होइन? यही दौरानमा चाहिँ तपाईँको एल्बमहरू चाहिँ कति बजारमा आयो त?
एल्बम चाहिँ सोलो चाहिँ दुईवटा हो, अनि त्यसपछि यता चाहिँ कलेक्सन एल्बमहरू सिङ्गल गानाहरू चाहिँ आइरहेछ।
आइ नै रहेछ।
हजुर,
तपाईँले एल्बम चाहिँ दुईवटा मात्र निकाल्नु भएको छ।
हजुर।
अनि तपाईँले चलचित्रमा चाहिँ आफ्नो सुमधुर आवाज भर्नु भएको छ कि छैन?
भर्नु चाहिँ भरिरहेको छु, तर स्याड भर्सन सङहरू चाहिँ गरेको छु एक दुईवटा फिल्ममा। एउटा फिल्म चाहिँ रिलिज भएको छैन, दुईवटा फिल्म भएको छैन, एउटा चाहिँ भएको छ, जे स्याड भर्सन स्याड गीत चाहिँ गरेको छु।
तपाईँको बजारमा पनि एकदमै हिट हिट गीतहरू आइ नै रहेछ होइन? दर्शकहरूले मन पराई पनि रहनु भएको छ है, कस्तो लाग्छ हजुरलाई?
एकदम खुसी लाग्छ, श्रोताहरूको यस्तै माया पाइरहँ जस्तो लाग्छ। आगामी दिनमा पनि जस यसरी नै माया गरिदिइराख्नु होला।
तपाईँको एकदमै धेरै दर्शकले मन पराउनु भएको होइन, यो बसाइमा चाहिँ हामी तपाईँको एउटा गीत सुन्न चाहन्छौँ नि त।
म भन्दा नि भन्ने गाउन चाहन्छु। यसमा चाहिँ फिमेल भर्सनमा मेलिना राईले गाउनुभएको छ र मेलमा चाहिँ मैले गाएको छु, यही गाउन चाहन्छु। म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्रो थियो होला र त। Thank you.
वाह, एकदमै मिठो। तपाईँ उत्तिकै ह्यान्डसम पनि हुनुहुन्छ र तपाईँको आवाज पनि त्यतिकै राम्रो छ। तपाईँलाई माया गर्ने चाहिँ कति छन् त?
माया गर्ने अहिले एकदम धेरै छन्, जस मन पराइदिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ।
होइन, मतलब तपाईँको एकदम मन मुटुमा बस्न सफल कोही त होला नि त?
त्यस्तो त छैन, जस अब म्युजिकलाई नै फोकस, यो जस म्युजिक, मेरो म्युजिक, मैले गरेको म्युजिकहरू मन पराइदिइराख्नु भएको छ, मेरो गीतहरू मन पराइदिइराख्नु भएको छ, त्यसमा एकदमै खुसी छु।
त्यस्तो छैन। सबिनजी, तपाईँ सानै उमेरदेखि नै यसरी गीतहरू चाहिँ गुनगुनाउने गर्नुहुन्थ्यो कि या के छ त यो विषयमा पनि थोरै खुलाइदिनुहोस्।
गाउनु चाहिँ म सानैदेखि गाउँथेँ होइन, अनि पछि चाहिँ अब पछिल्लो समय चाहिँ 9, 10देखि चाहिँ म्युजिकमै चाहिँ लाग्नुपर्छ होला भन्ने सोच आयो। त्यसपछि म काठमाडौँ आएँ एसएलसी दिएर।
एसएलसी तपाईँको पढाइ चाहिँ?
पढाइ मेरो एसएलसी चाहिँ झापा हो, झापादेखि यता आइयो।
हजुर, ठिकै छ। तपाईँ अहिले तिजको माहौल पनि तातिरहेको छ होइन, अब विभिन्न स्टेज प्रोग्रामहरू पनि अब आइ नै रह होला होइन। तपाईँ अब तपाईँको चाहिँ के कस्तो छ त स्टेज प्रोग्रामहरू?
तिजको लागि भनेर चाहिँ विशेष चाहिँ अहिले प्लानिङ छैन, जस बाहिरको कुरा भइरहेछ, बाहिर जाने कुरा भइरहेछ, प्रोसेस भइरहेछ।
अनि तपाईँ चाहिँ स्टेज सोको लागि बाहिर चाहिँ कुन कुन देशमा गइसक्नु भएको छ?
म बहराइन गएको छु, अनि साइप्रस गएको छु, अब फेरि जानु आँटेको छु। त्यस प्रोसेस भइरहेछ।
फेरि चाहिँ कहाँ जाँदै हुनुहुन्छ?
अब भिजा आएपछि क्यानाडा जाँदैछु।
क्यानाडा जाँदै हुनुहुन्छ।
हजुर।
तपाईँको गीत सङ्गीतहरू होइन, अब तपाईँ आफै पनि मोडलिङ गर्नुहुन्छ होइन, अब गाउनु पनि
मोडलिङ चाहिँ कुनै कुनैमा मात्रै, एउटामा गरेको छु।
होइन होइन, अनि गाउने मान्छेले अब सिङ्गरले अब मोडलिङ पनि गर्यो भने त अनि मोडलहरूले चाहिँ के गरी खाने त?
त्यही त, यहाँनिर कस्तो भन्दाखेरि दुई दिनको जिन्दगीमा चाहिँ आफ्नो गाना पनि आफै खेलौँ भनेर एउटामा चाहिँ खेलेको छु। प्रायः मेरो गीतहरू मैले जस्ट लिपसिङ मात्रै दिएको छु, फिचरिङ भिडियो चाहिँ बनाएको छु, तर आफै भिडियो खेल्छु भनेर चाहिँ लागेको छैन।
अनि सबिनजी, तपाईँको जन्म चाहिँ कहाँ भएको हो त?
मेरो जन्म झापा, झापाको कचनकवल।
झापा। भनेपछि झापाको मान्छे अब काठमाडौँमा आएर चाहिँ होइन दमदार अब गाइँदैछ होइन। अब जस यो गीत सङ्गीत भन्दा बाहेक चाहिँ अब तपाईँको अरू केही छ?
त्यही म्युजिक क्षेत्रभित्रै अब टेक्निकल लाइन म म्युजिक एरेन्ज गर्छु, त्यति नै हो।
हजुर,
जस म्युजिक एरेन्ज बिहानदेखि बेलुकासम्म गर्छु, त्यसैमा बिजी छु।
तपाईँको चाहिँ अफिस चाहिँ कहाँ हो?
मेरो अफिस यहाँ पुतली सडकमा छ।
पुतली सडकमा होइन।
हजुर।
बिहानदेखि बेलुकासम्म एरेन्जिङ पनि गर्नुहुन्छ, आफैले गाउने पनि गर्नुहुन्छ होइन।
एरेन्ज कम्पोज हजुर।
अब भनेपछि मल्टी ट्यालेन्ट।
अब जस काम मन पराइदिइराख्नु भएको छ, एरेन्ज आफ्नो गीतहरूको पनि म गर्छु र अरू आएको अरू दाईहरूको साथीहरूको प्रोजेक्ट पनि मैले एरेन्ज गरिरहेको हुन्छु, मैले नगाउने पार्टहरू।
हामी अब तपाईँ जस्तो अब सिङ्गरसँग छौँ होइन। अब फेरि पनि हाम्रो जति पनि मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई होइन, फेरि तपाईँको मुखारबिन्दुबाटै होइन एउटा फेरि गीत सुन्छौँ त।
हुन्छ, एकदम श्रोताहरूले धेरै मन पराइदिनु भएको किन रुन्छ मन भन्ने गाना म गाएर सुनाउन चाहन्छु। किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर, तिमीले चोखो माया छोडेर गयो, मेरो मनबाट टाढा टाढा भयो, मेरो मनबाट टाढा टाढा भयो, किन रुन्छ मन माया सम्झेर। Thank you.
एकदमै मिठो। सबिनजी, म तपाईँलाई पनि एउटा क्वेसन गर्न चाहन्छु र हरेक सिङ्गरहरूलाई मैले गर्थेँ होइन, यो गीत सङ्गीत क्षेत्रमा होइन अब लागेर मात्र चाहिँ चल्छ होला जस्तो लाग्छ तपाईँलाई
जस भित्री मनदेखि लाग्नु पऱ्यो, लाग्दाखेरि एउटा सोखको हिसाबले एउटा गाइदिउँ न त भन्ने तरिकाले भोलि एउटा गाएर भोलि कता पलायन हुने नभए अर्को केही पेसा अपनाउने तरिकाले चाहिँ गर्दा चाहिँ केही नै हुँदैन।
आफ्नो लाइफ?
कुनै पनि लाइनमा गीत सङ्गीतमा मात्र नभएर जुनै पनि सङ्गीत जुनै पनि लाइनमा केही हुँदैन। जस फोकस चाहियो, निरन्तरता कन्टिन्युटी चाहियो होइन। त्यसो गर्दा राम्रो गर्दा चाहिँ राम्रै हुने हुन्छ। जस राम्रो छ म्युजिक लाइन क्षेत्र, झन् नेपाली म्युजिक इन्डस्ट्री त झन् पहिलाभन्दा अहिले झन् डेभलप हुँदै गइरहेछ। राम्रो छ, गर्न सके राम्रो हो, तर प्राथमिक निरन्तरता र सङ्घर्ष र एउटा स्टडी चाहिँ लिनुपर्ने चाहिँ हुन्छ म्युजिकको लागि।
जो साधना चाहियो।
हजुर।
अनि सबिनजी, तपाईँ एक दशक बिताइसक्नुभयो होइन यही फिल्डमा, तर तपाईँको गीतहरू पनि अहिले चर्चामा पनि आइरहेछ होइन। अब धेरै पहिलादेखि नै हामीले सुन्दै पनि आएका छौँ होइन, दर्शक श्रोताहरूलाई पनि थाहा छ तपाईँको एकदमै हिटेड गीतहरू छ भनेर होइन। अब त्यो मध्येमा चाहिँ अब तपाईँले पहिला सबैभन्दा पहिला यो फिल्डमा आउनुभन्दा पहिला चाहिँ तपाईँले बचपनमा गुनगुनाएको गीतहरू पनि होइन सम्झ्यौँ न त।
बचपनभन्दा अरूको होइन, अब धेरै अब हामीले हाम्रो गाउँमा चाहिँ ब्यान्ड मेम्बर हामीले बनाएको थियौँ।
हजुर,
पुरानो पुरानो गाना हाम्रो स्वर्गीय अरुण थापाको गानाहरू, जस पुरानो गाना त्यस्तोहरू गाइन्थ्यो। भुलो भुलो लाग्यो मलाईहरू, ऋतुहरूमा तिमी, जुमसुमे बजारमा यस्तो गीतहरू गाउँथ्यौँ।
पहिला चाहिँ तपाईँले यो गीतहरू चाहिँ गुनगुनाएर होइन।
जस हजुर प्रोग्रामहरू गर्थ्यौँ यिनीहरूको यो गीतहरू गाएर।
तपाईँले अब बचपनमा गाएको गीतहरू पनि होइन अब हामी थोरै सुन्छौँ नि त।
हुन्छ, यो अरुण थापाको गाना भुलो भुलो लाग्यो मलाई गाउन चाहन्छु। हो रात दिन आँखा मेरो भिजिदिन्छ त्यसै त्यसै, रात दिन आँखा मेरो भिजिदिन्छ त्यसै त्यसै, पिरतीको भाका मिठो सम्झी हिँड्थे सधैँ सधैँ, कसैलाई हाँसो धेरै कसैलाई आँसु धेरै, एक नस छैन हो सम्झे अनौठो कहानी, भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी हो, मिठो लाग्दैन विपनी। Thank you, धेरै दिनपछि गाएँ।
अनि सबिनजी, तपाईँ ले यो इन्डस्ट्रिजमा एक दशक बिताउँदाखेरि कुनै पनि रियालिटी सो हुँदै चाहिँ तपाईँ पार्टिसिपेन्ट हुनुभयो कि नै?
म गइनँ, जस म्युजिक चाहिँ बरु यता क्लास गरेँ होइन, कुनै पनि रियालिटी सोमा म भाग लिइनँ मैले।
सबिनजी, लगभग लगभग हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ र अहिले जाँदा जाँदै चाहिँ तपाईँको फेरि हामी एउटा गीत सुन्छौँ होइन, त्यस पछाडि चाहिँ हामी छुट्टिन्छौँ।
हुन्छ, यो गाना चाहिँ अस्तिको दिन हिजो रिलिज गरेको गाना म गाउन चाहन्छु, भर्खरै नयाँ गाना हेरिदिनु होला, सविन लिम्बु युट्युबमा टाइप गरेर त्यो गाना नयाँ पनि। ओके। छुट्यो माया टुट्यो नाता गाँस्नै सकिएन, छुट्यो माया टुट्यो नाता गाँस्नै सकिएन, उड्यो खुसी हुरीसँगै, उड्यो खुसी हुरीसँगै, आस नै सकिएन, छुट्यो माया टुट्यो नाता गाँच्नै सकिएन। Thank you.
हामी अन्त्यतिर छौँ। जति पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मिराकल टिभी हेरिराख्नुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो अहिलेसम्म यहाँ भिडियो हेरिदिनु भयो होइन, र मिराकल टिभीलाई, अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म बोलाएर मेरो मनको कुरा एक दुई शब्द राख्ने मौका दिनुभएकोमा हजुरलाई विशेष गरेर अनि मिराकल Online टिभीलाई आउने दिनहरूमा, आगामी दिनहरूमा जस्तै अबका आउने दिनहरूमा पनि मेरो गीतहरू हेरिदिनु होला, सुनिदिनु होला, माया गरिदिनु होला।
Thank you.
जय गीत जय सङ्गीत त्यही भन्न चाहन्छु।
सबिनजी, तपाईँले पनि यहाँको अमूल्य समय चाहिँ हाम्रो लागि छुट्याएर यहाँसम्म आइदिनु भयो होइन, त्यसको लागि पनि हामी अल मिराकल अनलाइन टिभी परिवार र विशेष मबाट पनि धेरै धेरै धन्यवाद।
एकदम।